ल त ल, अब हामी स्टार्ट गर्न गइरहेछौँ। आज हामी 12 क्लासको नयाँ च्याप्टर होइन, च्याप्टरको नाम छ एकाउन्टिङ फर लेबर होइन, यो पढ्न हामी गइरहेछौँ, ठिक छ। ल, लेबर भन्ने च्याप्टर हामी पढ्न गइरहेछौँ क्लास 12 को। ल, अब यो लेबर भन्ने जो च्याप्टर छ हाम्रो, राम्ररी सुन्नु होला। एकाउन्टिङ फर लेबर, यो लेबर च्याप्टरबाट तपाईँलाई 2 मार्क्सको न्युमेरिकल सोध्छ। हेर्नुहोस् त, 2 मार्क्सको तपाईँले न्युमेरिकल सोध्छ यो, र 1 मार्क्सको तपाईँले के सोध्छ भनेको थ्योरी सोध्छ। यसबाट 2 मार्क्सको न्युमेरिकल सोध्छ र 1 मार्क्सको यसबाट थ्योरी सोध्छ। टोटल यसबाट 3 मार्क्सको आउने हो। अब अहिले त हामी न्युमेरिकल गर्छौँ, पछि हामी थ्योरी पनि गर्नेवाला छौँ, ठिक छ। त अहिले हामी न्युमेरिकलतिर अगाडि बढिरहेछौँ। 1 मिनट रोक्नु होला। अब यसलाई के भयो? यसमा केही समस्या भयो। यस्तै टाइम खाइदिन्छ विद्यार्थीहरू। 1 मिनट है। अहिले आएर रिक्वेस्ट पठाउनु। ल हेर्नुहोस् त, अब स्टार्ट गरौँ। हाम्रो च्याप्टरको नाम छ एकाउन्टिङ फर लेबर। यो 2 मार्क्समा सोध्छ, एक 2 मार्क्समा न्युमेरिकल सोध्छ र 1 मार्क्सको यसबाट थ्योरी सोधिरहेछ। टोटल यो सोधिरहेछ 3 मार्क्समा, ठिक छ। ल, अब यो च्याप्टर चाहिँ बुझ्नको लागि सबभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भने यो लेबरको बारेमा तपाईँले बुझ्नुपर्छ, ठिक छ। लेबर को हो त? लेबर को भनेको जसले कम्पनीमा प्रोडक्सनमा कम्पनीको जो सामान प्रोडक्सन हुन्छ नि त मेन काम गर्ने लेबर नै हुन्छ। मेसिनमा सामान हाल्ने होइन, बाहिरबाट सामान ल्याइदिने, स्टोरबाट मेसिनसम्म सामान पुर्याइदिने, यो सबै काम लेबरले गर्छ। त लेबर भनेको मान्छे होइन, त उसले यदि पैसा पाएन भने ऊ के हुन्छ, या राम्रो पैसा पाएन या टाइममा पैसा पाएन भने ऊ हाम्रो कम्पनी छोडेर अन्तै जान सक्छ, ठिक छ। त्यसैले भनेको त्यो लेबरलाई हामीले के गर्नुपर्छ, राम्रो पेमेन्ट गर्नुपर्छ, टाइममा पेमेन्ट गर्नुपर्छ र त्यसले जति काम गरेछ त्यस बापत उसलाई उसको जति मेहनत गरेको छ त्यस बापत उसलाई पैसा हामीले तिर्नै पर्ने हुन्छ, हो कि होइन? हो। त यसरी भनेको त्यसैले लेबरको पनि के हुन्छ, एकाउन्टिङ हुन्छ, कति पैसा तिर्ने, कसरी तिर्ने, कुन तरिकाले तिर्ने। त हामीसँग 12 क्लासमा होइन लेबरलाई तिर्ने जो पैसा छ सिस्टम होइन, लेबरलाई तिर्ने जुन पैसा छ सिस्टम, त त्यो लेबरलाई तिर्ने पैसालाई के भनिन्छ त? वेजेस भनिन्छ। हेर्नुहोस् त, लेबरलाई तिर्ने पैसालाई के भनिन्छ? वेजेस भनिन्छ। त वेजेस पेमेन्ट होइन, पेमेन्ट सिस्टम रे, Wages payment system. Wages payment सिस्टमको मतलब के छ भनेको वेजेज पेमेन्ट गर्ने तरिका, ठिक छ। लेबरले काम गरिसकेपछि उसलाई वेजेज पेमेन्ट गर्ने तरिका चाहिँ के के छ त हाम्रो कम्पनीमा, त्यो हामी यहाँ अहिले कुरा गर्दैछौँ, ठिक छ। त दुईवटा तरिकाले हामीले वेजेज पेमेन्ट गर्न सक्छौँ। 12 क्लासमा यो पढ्नु छ, ब्याचलरमा जानुहुन्छ त अझ पढ्नुहुन्छ। त एउटा छ तपाईँको टाइम रेट सिस्टम, हेर्नुहोस् त टाइम रेट सिस्टम एउटा यो छ, ठिक छ। टाइम रेट सिस्टममा के हुन्छ भने उसलाई कामसँग मतलब हुँदैन के, यसमा तपाईँ कम्पनीलाई कति टाइम दिनुभयो त्यसले यसलाई मतलब हुन्छ, ठिक छ। कम्पनीलाई तपाईँले कति टाइम दिनुभयो, टाइमको आधारमा तपाईँलाई कम्पनीले के गर्छ, पैसा तिर्ने हो, ठिक छ। त तपाईँले जति टाइम दिनुहुन्छ त्यो अनुसार तपाईँलाई कम्पनीले पैसा तिर्छ। त यसमा के गरेको हुन्छ, डिटरमाइन गरेको हुन्छ कि एक घन्टा काम गरे बापत त्यति पैसा, अनि त्यसमा अब जति घन्टा काम गर्नुभयो त्यो त्यसले मल्टिप्लाई गरेर तपाईँलाई पैसा दिन्छ, ठिक छ नि। जस्तै यसको टोटल वेजेस, मतलब यसमा काम गर्ने मान्छेको टोटल वेजेस कसरी निकाल्ने यो सिस्टममा, टोटल वेजेस हैन। जस्तै नेपालमा जो सरकारी कार्यालय, सरकारी स्कुलहरूमा जो टिचरहरू पढाउनुहुन्छ उहाँहरूको जो वेजेस छ, जो पैसा छ हैन, त्यो भनेको केमा छ भनेको टाइम रेट सिस्टममा छ। 10 देखि लिएर 4 बजेसम्म या 5 बजेसम्म पढाउने अनि पैसा पाउने, त्यहाँ आवरको छ। अब कुन टिचरले कति पढायो त्यसको अनुसार पैसा छैन, अब सबै टिचरको एउटै छ हैन। जो जो गएर 10 बजेदेखि 4 बजेसम्म बस्यो उसलाई त्यतिकै पैसा पायो। अब कसैले धेरै राम्रो पढाइरह्यो होला, कसैले थोरै राम्रो पढाइरह्यो होला, कसैले नराम्रो पढाउँदै होला, हो किन, तर उनीहरूको पढाइको अनुसार त्यहाँ पैसा छैन, उसले काम गरेको अनुसार पैसा छैन, उसले टाइम दिएको अनुसार पैसा छ। त यो सिस्टममा त्यही हुन्छ, तपाईँले कति टाइम दिनुभयो त्यसको बेसमा तपाईँलाई पैसा पाउँछ। यसको फर्मुला हुन्छ टोटल वेजेस निकाल्ने, यसको फर्मुला के हुन्छ भनेको actual time taken. Actual time टेकनको मतलब हुन्छ तपाईँले कति घन्टा काम गर्नुभयो, ठिक छ। अनि यसलाई मल्टिप्लाई गर्नु होला केले भनेको वेजेज रेट पर, हैन, वेजेज रेट पर आवर, हैन। वेजेज रेट पर आवरको मतलब हुन्छ एक घन्टा काम गरे बापत कम्पनीले तपाईँले कति पैसा दिइरहेछ, हैन। जस्तै कुनै कम्पनीले तपाईँले के भन्यो कि तपाईँ मेरो कम्पनीमा एक घन्टा काम गर्नुहुन्छ भने म तपाईँलाई रुपिज 100 दिन्छु, एक घन्टाको 100 रुपियाँ दिन्छु भन्यो, हैन। त एक घन्टाको 100 रुपियाँ दिन्छु भन्यो भने त्यसलाई हामीले आफ्नो भाषामा कसरी लेख्न सक्छौँ, wages rate per hour. Per hour भनेको एक घन्टा, हैन। एक घन्टाको कति रुपियाँ दिइरहेछ, 100 दिइरहेछ। अब मान्नुहोस् त्यो कम्पनीमा कुनै लेबरले, हैन, एक हप्तामा 30 घन्टा काम गर्यो। कति घन्टा काम गर्यो, 30 घन्टा काम गर्यो। यो 30 घन्टालाई के भनिन्छ, एक्चुअल टाइम टेकन। कति घन्टा काम गर्यो, 30 घन्टा। र एक घन्टाको उसलाई कति पाइरहेछ, 100 पाइरहेछ। त उसले पाउने टोटल पैसा कति हो त, 3000 हो, हैन। यसरी मल्टिप्लाई गरेर निकाल्न सकिन्छ। बुझ्नुहोस्, एक्चुअल टाइम टेकनको मतलब हुन्छ कति घन्टा काम गर्यो, अनि वेजेज रेट पर आवरको मतलब हुन्छ एक घन्टा काम गरे बापत उसलाई कति पैसा पाइरहेको छ। यो दुवैमा मल्टिप्लाई गरिसकेपछि मजाले टोटल वेजेज निकाल्न सक्नुहुन्छ। कसको बेसमा, कुन नियमको बेसमा, कुन सिस्टमको, टाइम रेट सिस्टमको बेसमा, ठिक छ। ल अब आउनुहोस् तपाईँ पिस रेट सिस्टमको कुरा गरौँ हामी। अर्को एउटा सिस्टम हुन्छ जसको नाम के छ त, पिस रेट सिस्टम हुन्छ, हैन। पिस रेट सिस्टम हेर्नुहोस्, पिस रेट सिस्टममा के हुन्छ भने, पिस रेट सिस्टममा हाम्रो के हुन्छ कि तपाईँ कति घन्टा काम गर्नुभयो मतलब हुँदैन यसमा। यसमा के मतलब हुन्छ, तपाईँले कति काम गर्नुभयो त्यसको यसको मतलब हुन्छ। हेर्नुहोस्, तपाईँले यो कपडा सिउने काम गर्छ नि, कपडा सिउने काम गर्छ, टेलरहरूमा दर्जीहरूले गर्ने काम गर्छ नि, त त्यहाँ तपाईँ जानुहोस्, त्यहाँ तपाईँले त्यहाँ टाइमको आधारमा उनीहरू काम गरेको हुँदैन, उनीहरू पिसको आधारमा काम गरेको हुन्छ। एउटा सर्ट बनाइदियो भने यति पैसा, एउटा प्यान्ट बनाइदियो भने यति पैसा, हो कि होइन? तिनीहरू जो त्यहाँ काम गर्ने जो स्टाफ हुन्छ त्यो स्टाफहरू भनेको टाइमको आधारमा होइन, 10 बजे आऊ 4 बजे जाऊ तिमीलाई यति पैसा दिन्छु भनेर हुँदैन। त्यहाँ के हुन्छ कि तपाईँले कति प्यान्ट या सर्ट तपाईँले कति तयारी गर्नुभयो, कति कोट बनाउनु भयो, त्यसको बेसमा त्यसलाई पैसा दिएको हुन्छ, ठिक छ नि। हो, यो इँटा जुन फ्याक्ट्री हुन्छ, इँटाको फ्याक्ट्री हुन्छ नि, त यो इँटाको फ्याक्ट्रीमा तपाईँ जानुहुन्छ, त्यहाँ इँटालाई त्यो बनाउने काम गर्छ नि लेबरहरू सुरु सुरुमा, त्यो भनेको पिसकै आधारमा हुन्छ, ठिक छ। कति पिस तपाईँले त्यहाँ इँटा के गर्नुभयो, माटोले बनाउनु भयो काँचो काँचो इँटा, त्यो काउन्ट गरेर अनि तपाईँले के गर्छ, पेमेन्ट गरेको हुन्छ, ठिक छ। त यसमा के हुन्छ भने टाइमसँग मतलब छैन, यसमा केसँग मतलब छ भने पिस रेट सिस्टममा तपाईँको कामसँग मतलब छ। त यसको टोटल वेजेस निकाल्नु पर्यो भने, यसको हामीले टोटल वेजेस निकाल्नु पर्यो भने, ठिक छ, यसको टोटल वेजेस कसरी निकाल्ने यहाँ हेर्नुहोस् त। टोटल वेजेस यसको निकाल्नु पर्यो भनेको यसको फर्मुला हुन्छ हाम्रो युनिट, हैन, युनिट प्रोड्युस रे, unit produced into wages rate per unit। हेर्नुहोस्, युनिट प्रोड्युसको मतलब हुन्छ तपाईँले कति सामान बनाउनु भयो र वेजेज रेट पर युनिटको मतलब हुन्छ एउटा सामान बनाए बापत तपाईँले कति पैसा पाइरहेछ, होइन। अब कोही कम्पनी छ, तपाईँले के भनेको छ भने मेरो कम्पनीमा तपाईँ एक युनिट भनेको एउटा सामान, होइन, एउटा सामान तपाईँ बनाउनुहुन्छ भने हामीले तपाईँलाई 50 रुपियाँ पे गर्छौँ, एउटा सामानको 50 पे गर्छौँ। यसलाई आफ्नो भाषामा हामी के लेख्न सक्छौँ? वेजेज रेट पर युनिट। के लेख्न सक्छौँ? वेजेज रेट पर युनिट। एक युनिटको कति पैसा पाइरहेछ? 50। अब मान्नुहोस् तपाईँले कति युनिट बनाइदिनु भयो भने, मान्नुहोस् तपाईँले 100 युनिट, 100वटा सामान बनाइदिनु भयो, ल 100वटा। त जतिवटा तपाईँ सामान बनाउनुहुन्छ नि त्यसलाई युनिट प्रोड्युस भनिन्छ के। 100वटा तपाईँले सामान बनाउनु भयो र एउटा सामानको कति पाइरहनु भएको छ? 50, होइन। र तपाईँको टोटल पाएको पैसा कति त भनेको 5000 तपाईँ पाउनुहुन्छ। यसरी मल्टिप्लाई गरेर मजाले मजाले हामीले के गर्नुपर्छ, बनाउनु पर्छ, ठिक छ नि। ल यसरी हामीले के गर्नुपर्छ, बनाउनुपर्छ। ल अब हेर्नुहोस्, कुनै कुनै क्वेसनमा नि एउटा म यहाँ फर्मुला लेख्न गइरहेको छु, त्यो मास्टर फर्मुला हुन्छ तपाईँहरूको लागि। कुनै कुनैमा तपाईँले के गर्नुपर्छ भनेको, केही केही कुरा यसबाट दिँदैन भने त्यो निकाल्ने है। हेर्नुहोस्, यो जो तपाईँ हेरिरहनु भएको छ यहाँ वेजेज रेट पर युनिट, यो हेरिरहनु भएको छ नि, हो, यो चाहिँ कहिले काहीँ तपाईँले के गर्छ भनेको दिँदैन, ठिक छ। अब यो दिँदैन भने हामीले फाइन्ड आउट गर्नुपर्छ। कहिलेकाहीँ यो पनि दिँदैन, वेजेज रेट पर आवर पनि दिँदैन, त्यो पनि हामीले फाइन्ड आउट गर्नुपर्छ, ठिक छ। त त्यो फाइन्ड आउट कसरी गर्ने, त एउटा फर्मुला यहाँ लेखिरहेको छु, त्यसैको बेसमा यो सबै तपाईँले मजाले फाइन्ड आउट गर्न सक्नुहुन्छ। ल त त्यो फर्मुला चाहिँ के छ भनेको यहाँ बुझ्नु होला, ठिक छ। यो फर्मुला चाहिँ हाम्रो के छ भनेको wages rate per unit. Wages rate per unit तपाईँले फाइन्ड आउट गर्नु छ भने, वेजेज रेट पर युनिट तपाईँले फाइन्ड आउट गर्नु छ भने यसको फर्मुला के हुन्छ भनेको wages rate per hour divided by output per hour। यो फर्मुला हुन्छ हाम्रो। हेर्नुहोस्, यो फर्मुला कसरी बन्यो बुझिहाल्नुहोस्। Wages rate per unit, per unit भनेको एउटा सामान बनाए बापत कति पैसा पाइरहेछ त्यो निकाल्नको लागि वेजेज रेट पर आवर। जस्तै हेर्नुहोस्, म तपाईँलाई यसलाई सम्झाउँछु, हेर्नुहोस् त, कुनै कम्पनीले तपाईँले के भन्यो भने वेजेज रेट पर आवर मतलब एक घन्टा तिमी मेरो कम्पनीमा काम गर्छौ भने म तिमीलाई 100 रुपियाँ दिन्छु, 100 दिन्छु। ल यही हो wages rate per hour, wages rate per hour एक घन्टाको कति दिन्छु? 100 दिन्छु। अनि आउटपुट पर आवर रे, आउटपुट भनेको प्रोडक्सन, उत्पादन, पर आवर भनेको एक घन्टामा, तर उसले कन्डिसन राखिदियो के एक घन्टामा 100 रुपियाँ त दिन्छु, तर एक घन्टामा तिमीले कम्तीमा 4वटा सामान बनाउनु पर्छ रे, 4वटा सामान बनाउनु पर्छ मान्नुहोस्, ठिक छ। आउटपुट पर आवर एक घन्टामा 4वटा, त एउटा सामान बनाए बापत हामीले 25 परेन र पर्यो, बुझ्नुहोस्। वेजेज रेट पर आवर एक घन्टामा 100 रुपियाँ पाइरहेछ, अनि उसले कन्डिसन राखिदियो आउटपुट पर आवर एक घन्टामा 4वटा सामान बनाउनु छ भने एउटा सामानको हाम्रो कति पर्यो? 25 पर्यो के, एउटा सामानको 25 पर्यो हाम्रो।
ठिक छ नि? हो, त यसरी निकाल्न सकिन्छ वेजेस रेट पर युनिट। अब हेर्नुहोस्, यो फर्मुला चाहिँ मास्टर फर्मुला, बहुत इम्पोर्टेन्ट फर्मुला। यो फर्मुला चाहिँ बहुत बहुत इम्पोर्टेन्ट फर्मुला किन म बताइरहेको छु। हेर्नुहोस् त, यसमा तपाईँ हेर्नुहोस् त, तिनवटा म्याटर छ नि त। यसमा कतिवटा म्याटर छ? तिनवटा। Wages rate per unit, wages rate per hour, output per hour. यो तिनवटा म्याटर मध्ये कुनै दुईटा म्याटर दिएर तेस्रो सोधिदिन्छ भने हामी यहाँबाट निकाल्न सक्छौँ। यो तिनवटा म्याटर मध्ये दुईटा दिएर, जस्तै यो र यो दिदियो भने आउटपुट पर आवर निकाल्न सक्छौँ। हामीलाई यो वेजेस रेट पर युनिट चाहियो भने निकाल्न सक्छौँ। वेजेस रेट पर आवर चाहियो तै पनि निकाल्न सक्छौँ, किनभने यो हुन्छ र यो हुन्छ भने क्रस गरेर यो निकाल्न सकिन्छ। त यो तिनवटा टपिक मध्ये दुईटा दिएछ भने तेस्रो हामी निकाल्न सक्छौँ। यो मास्टर फर्मुला हो, यसलाई याद राख्नु होला, यो मास्टर्स फर्मुला हो, ठिक छ, मास्टर फर्मुला। त यसमा हामीले के पढ्यौँ, यतिकै यसमा रुल छ यो च्याप्टरमा, धेरै छैन। एउटा टाइम रेट सिस्टम छ, त्यसको रुल यहाँ मैले लेखाइसक्यो। अर्को छ पिस रेट सिस्टम, त्यसको पनि यहाँ रुल लेखाइसक्यो, ठिक छ। ल, अब यति भइसकेपछि अब हामी अगाडि बढ्छौँ। हेर्नुहोस्, यति हामीले गर्नु पर्यो, ठिक छ। यति भइसकेपछि अब हामी अगाडि बढिरहेछौँ, ओके। ल, अगाडि बढ्यौँ। अगाडि बढ्दाखेरि यहाँ हेर्नु होला, यो 12 क्लासको हाम्रो एकाउन्टिङ फर लेबर भन्ने च्याप्टर हुँदैछ, ठिक छ। र केही दिनमा हामीले अझ लाइभ गर्नेवाला छौँ, ठिक छ। ल हेर्नुहोस् त, यहाँ क्वेसन राम्ररी हेर्नु होला है, यहाँ कुरा केही बुझ्नु छ हामीलाई। हेर्नुहोस् त राम्ररी, यहाँ के भनेछ, 30 मिनटमा एक युनिट उत्पादन हुन्छ भनिरहेछ। हेर्नुहोस्, 30 मिनटमा एउटा सामान बन्छ भन्दैछ, 30 मिनटमा एउटा सामान उत्पादन हुन्छ भन्दैछ। यहाँ 20 मिनटमा एउटा सामान बनाउँदैछ कुनै कम्पनीले, यहाँ 15 मिनटमा एउटा बनाउँदैछ, यहाँ 10 मिनटमा एउटा बनाउँदैछ, ठिक छ। यसरी नै तपाईँको क्वेसनमा दिएको हुन्छ, 15 मिनटमा, 20 मिनटमा, 10 मिनटमा तपाईँले क्वेसनहरूमा के गरिदिएको हुन्छ, दिइरहेको हुन्छ, ठिक छ। तपाईँले यस्तोमा के सोच्नु छ भने, जहिले पनि यो मिनटमा यदि दिएको छ नि, यति मिनटमा एउटा सामान बनाइरहेछ, यति मिनटमा एउटा सामान बनाइरहेछ भने, यस्तो मिनटमा यदि दिइरहेको छ तपाईँलाई भने, तपाईँले जहिले पनि त्यसलाई आवरमा कन्भर्ट गर्नु होला के, जहिले पनि त्यसलाई आवरमा, एक घन्टामा कन्भर्ट गर्नु होला। त एक घन्टामा कति मिनट हुन्छ? 60 मिनट हुन्छ। एक घन्टामा कति मिनट? 60 मिनट। एक घन्टामा कति मिनट? 60 मिनट हुन्छ, हामीलाई थाहा छ। ओके, अब हेर्नुहोस् त, 30 मिनटमा एउटा सामान बनाउँछ अरे, 30 मिनटमा एउटा बनाउँछ भने तपाईँहरू म्यासेज गर्नुहोस् त, एक घन्टामा कतिवटा बनाउँछ? म्यासेज गर्नुहोस्, एक घन्टामा कतिवटा बनाउँछ? मार्क पनि लेखिसक्यो हो। ल म्यासेज गर्ने, फास्ट म्यासेज गर्ने। दुईटा, एकदम राइट। 30 मिनटमा एउटा सामान बनाउँछ भने एक घन्टामा दुईवटा बनाउँछ। त्यसलाई के लेख्न सक्छौँ हामी? Output per hour. Output per hour एक घन्टामा कतिवटा बनाउँछ भनेको दुईवटा बनाउँछ। ल अब यहाँ भन्नुहोस्, 20 मिनटमा एउटा सामान बनाइरहेको छ भने भन्नुहोस् त एक घन्टामा कतिवटा बनाउँछ? तिनवटा बनाउँछ। एक घन्टामा तिनवटा बनाउँछ, त्यसलाई हामी के लेख्न सक्छौँ? Output per hour. Output per hour कति त? 3 युनिट। कसरी थाहा लाग्यो हेर त, 20 मिनट, 20 मिनट, 20 मिनट, 20 20 40 50 60, 60 मिनटमा एक घन्टा हुन्छ। एउटा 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 तिनवटा बनायो, हो कि न? तिनवटा बनायो। त्यस्तै हेर्नुहोस् त, यहाँ 15 मिनटमा एउटा बनाइरहेछ, 15 मिनटमा एउटा बनाइरहेछ भने एक घन्टामा कतिवटा बनाउँछ? चारवटा बनाउँछ। 15 चौको 60, होइन? त्यसलाई हामी के लेख्न सक्छौँ? आउटपुट पर आवर कति? 4 युनिट, ठिक छ। 10 मिनटमा एउटा बनाइरहेछ भने एक घन्टामा कतिवटा बनाउँछ? बोल्नुहोस्।
6।
हाय अञ्जली सोनार, हाय। ल कतिवटा बनाउँछ? 6वटा बनाउँछ, एकदम राइट।
1।
10 मिनटमा एउटा बनाइरहेछ भने एक घन्टामा 6वटा बनाउँछ। ल त यहाँ के लेख्ने? Output per hour equal to 6 unit. ल यो त हामीले बुझ्यौँ, यसरी हामीले कन्भर्ट मजाले गर्न सक्छौँ, हो कि होइन?
यसरी हामी मजाले कन्भर्ट गर्न सक्छौँ। ओके, यति हामी मजाले बुझ्यौँ। यसमा कसैलाई समस्या छ? ल भयो है, यो हामीले बुझ्यौँ, ठिक छ नि। अगाडि बढ्छौँ हामी। यति बुझिसकेपछि अब हामीले अगाडि बढ्यौँ, ठिक छ। अगाडि चाहिँ अब यहाँ हेर्नु होला, यहाँ क्वेसन आइसक्यो एउटा। यो क्वेसन हामी गर्न गइरहेछौँ। हेर्नुहोस्, यो क्वेसन तपाईँको ओल्ड is गोल्डको क्वेसन हो, ठिक छ। ओल्ड is गोल्डको क्वेसन हो। यो ओल्ड is गोल्डको क्वेसन भनेको कहिले सोधेको क्वेसन हो हेर्नुहोस् त। यो तपाईँले ओल्ड is गोल्डको क्वेसन हो, कुनको त? अस्मिता पब्लिकेसनको होइन। अस्मिता पब्लिकेसन ओल्ड is गोल्डको यो क्वेसन हो। कहिले सोधेको हो त? 2079मा सोधेको यो, ठिक छ। 2079मा सोधेको यो क्वेसन हो, अस्मिता पब्लिकेसनको 2079 सालमा सोधेको क्वेसन हो, ठिक छ। ल अब हेर्नुहोस् त, यो तपाईँको ओल्ड is गोल्डको के हो त भनेको 7 नम्बर क्वेसन हो, पेज नम्बर 241 होइन, ओल्ड is gold यो क्वेसन, ठिक छ। यही क्वेसन हो हाम्रो यसको ओल्ड is gold यहाँ, ठिक छ। ल अब राम्ररी बुझ्नुहोस् त, क्वेसन नम्बर 7 हो, 241 पेज नम्बर ओल्ड is गोल्डको 2079 सालमा एनइबीले सोधेको यो क्वेसन। अब यसलाई हामी सोल्भ गर्न गइरहेछौँ। हेर्नुहोस्, बुझ्नुहोस् राम्ररी, सुन्नु होला राम्ररी है। हामीसँग दुईवटा मेथड छ, हेर्नुहोस्, हामीसँग दुईवटा मेथड छ। एउटा मेथड के छ भनेको टाइम रेट सिस्टम छ, बुझ्नुहोस् है। यहाँ हेर्नुहोस् त, हामीसँग दुईवटा मेथड छ, एउटा छ टाइम रेट सिस्टम, अर्को छ हाम्रो पिस रेट सिस्टम। हेर्नुहोस् त, भनेको क्वेसनले, प्राय क्वेसनले तपाईँले तोकेको हुँदैन के कि यो सिस्टममा बनाऊ भनेर तोकेकै हुँदैन। यदि तोकिदियो कि टाइम रेट सिस्टमले बनाऊ त हामीले टाइम रेट सिस्टमले बनाउनु पर्छ। यदि तोकिदियो कि पिस रेट सिस्टमले बनाऊ त पिसै रेट सिस्टमले बनाउनु पर्छ। यदि तोकेकै छैन कि कुन सिस्टमले बनाउने, तोकेकै छैन कुन सिस्टमले बनाउने भने हामीले जुनसुकै सिस्टममा बनाउन सक्छौँ। टाइम रेट सिस्टममा पनि बनाउन सक्छौँ, पिस रेट सिस्टममा पनि बनाउन सक्छौँ। तर यसको लागि म तपाईँले एउटा ट्रिक दिइरहेको छु। के ट्रिक छ भने हेर्नुहोस्, यदि तोकेकै छैन भने तपाईँले के गर्नुहोला नि, काम हेर्नुहोला, वर्क हेर्नुहोला, काम, ठिक छ। काम यदि आवरमा गरेको छ भने हेर्नुहोस् त, काम यदि आवरमा गरेको छ भने त्यो क्वेसनमा त तपाईँले के गर्नुहोला, मेथड चाहिँ कुन युज गरिलिनु होला। यदि तोकेको छैन भने टाइम रेट सिस्टम युज गरिलिनु होला, तपाईँलाई सजिलो हुन्छ। यदि काम चाहिँ युनिटमा गरेको छ भने तपाईँले मेथड चाहिँ पिस रेट युज गर्नुहोला, तपाईँलाई सजिलो हुन्छ। तोकेको छैन तब, अब तोकिसक्यो भने त जुन मेथड तोक्यो त्यो मेथड बनाउनै पर्छ। अब हेर्नुहोस्, कुनै पनि मान्छे काम गरेर आउँछ नि कहीँबाट पनि, आफ्नो घरमा चाहे कहीँ पनि, त त्यो मान्छेले के गरेको हुन्छ भनेको आफ्नो कामलाई दुईटा तरिकाले मात्र उसले भन्छ, व्यक्त गर्छ। एउटा तरिका के कि म यति घन्टा काम गरेँ, यति घन्टा काम गरेँ, एउटा त आवरमा भन्छ त्यो, या त भनेको के गर्छ उसले आवरमा भन्न सक्छ या युनिटमा पनि भन्न सक्छ कि म आज 5वटा सामान बनाइदिएँ, म आज 10वटा सामान बनाइदिएँ। हामी के भन्छौँ, आज म 10वटा क्लास पढाइदिएँ, होइन, युनिटमा भने नि त, हो कि? या आज म 8 घन्टा पढाएँ, होइन, त्यो आवरमा भने। यसरी त यही दुईटा कुरामा कोही पनि मान्छे आफ्नो कामलाई व्यक्त गर्छ, ठिक छ। त उसले आवरमा गरेछ भने टाइम रेट लगाइदिने, युनिटमा गरेछ भने पिस रेट लगाइदिने, मजाले, समस्या भएन, ठिक छ। ओके, यति हामी बुझ्यौँ। अब यहाँ आउनुहोस् त, क्वेसन हेरौँ त। भर्खर हेरेको थियौँ हामीले यही क्वेसन, भर्खर हेरेको थियो यो क्वेसन 2079 सालमा सोधेको क्वेसन। अब हेर्नुहोस्, सबभन्दा पहिला हामी यसमा गएर खोजौँ काम, काम खोजौँ। हेर्नुहोस् त, टाइम रिक्वायर्ड पर युनिट 20 unit, 20 minute रे, 20 मिनट यहाँ भनेको छ, हेर्नुहोस्, ठिक छ। Time required per unit is 20 minute.
मतलब एक युनिट सामान बनाउनको लागि 20 मिनट लागिरहेछ। यस्तो मिनटवाला कहानी दिन्छ नि त सबभन्दा पहिला त्यो मिनटलाई तपाईँ आवरमा चेन्ज गर्नुहोला, ठिक छ नि? के भनेको छ त्यसले? 20 मिनटमा एउटा सामान उत्पादन गर्छ रे, एक युनिट उत्पादन गर्छ, यही भनेको छ त्यसले। त अब 20 मिनटमा एउटा सामान उत्पादन गर्छ भने एक घन्टामा कति गर्छ? जहिले पनि एक घन्टामा लग्नु होला। ल मेसेज गर्नुहोस् कतिवटा गर्छ एक घन्टामा। एक घन्टामा 2 युनिट आयुषले भनिसक्यो। ल आउटपुट पर आवर खाले, ल 3वटा गर्छ, दुईवटा एकजना लेखेको छ, दुईवटा हुँदैन हो, 60 मिनट हो एक घन्टामा। एक घन्टामा 60 मिनट छ भने हाम्रो कति मिनटमा एउटा सामान बनाएको छ? 20 मिनटमा। त 20 20 40 20 60, 3वटा बनाउँछ। त हामीले के लेख्न सक्छौँ यहाँ? आउटपुट पर आवर एक घन्टामा कति युनिट बनाउँछ? 3 युनिट बनाउँछ। ओके, यो लेख्यो। अब हेर्नुहोस् त, यो त रेट हो नि त, वेजेज रेट पर आवर रे, रेट दिएछ 120। ल यहाँ के दियो तपाईँलाई? वेजेज रेट पर आवर तपाईँलाई दियो। कति दियो? रुपिज 120। अब यहाँ के दिएछ तपाईँले हेर्नुहोस् त, output produce by the worker 200 unit. हेर्नुहोस्, अब यो त रेट हो, यो त आवरको कुरा गरिरहेछ, त्यसमा काम कहाँ छ? काम खोज्नु पर्यो नि हामीले। त काम त यही हो, कति काम गर्यो त? 200 सामान बनायो, 200 युनिट सामान बनायो। ल त तपाईँहरू आफै भन्नुहोस्, यो काम चाहिँ केमा गरेको छ? यो काम चाहिँ केमा गरेको छ हैन? यो काम आवरमा गरेको छ कि युनिटमा गरेको छ? हेर्नुहोस् न, यो काम चाहिँ युनिटमा गरेको छ। काम यदि युनिटमा गरेको छ भने यहाँ तपाईँ लेख्न पनि सक्नुहुन्छ युनिट प्रोड्युस, हैन, युनिट प्रोड्युस्ड, ठिक छ। युनिट प्रोड्युस कति त? 200 युनिट। ल त काम चाहिँ यसले केमा गरेको छ भनेको युनिटमा गरेछ भने हामीले पिस रेट सिस्टम लगाउँदा ठिक हुन्छ, हैन? ल त यहाँ के गरौँ? बाई फर्मुला, ठिक छ, ठिक छ। अब बाई फर्मुला अनि यहाँ चाहे by piece rate system direct लेख्नुहोस् न, by piece rate system, by piece rate system लेख्नुहोस् र यहाँ युज गर्नुहोस् त total wages equal to formula के छ? Unit produced into wages rate per unit रे। ल अब युनिट प्रोड्युस कति गर्यो हेर्नुहोस् यहाँ क्वेसनमा, कति युनिट प्रोड्युस गर्यो? 200 युनिट प्रोड्युस गर्यो छ नि। ल 200 युनिट उसले के गर्यो त? प्रोड्युस गर्यो। अब मलाई चाहियो वेजेज रेट पर युनिट चाहियो मलाई। अब वेजेज रेट पर युनिट यहाँ गएर खोज्नुहोस्, खोज्नुहोस् त, वेजेज रेट पर आवर हो, यहाँ वेजेज रेट पर आवर हो हैन, यहाँ त छैन वेजेज रेट पर युनिट, त त्यो निकाल्नु पर्यो मास्टर फर्मुला लगाएर, ठिक छ। मास्टर फर्मुला लगाएर निकाल्नु पर्यो। ल अलि माथि गर्छु यसलाई, ठिक छ। मास्टर फर्मुला लगाउनु पर्यो। मास्टर फर्मुलालाई के भन्छ यहाँ? वेजेज रेट पर युनिट निकाल्नु छ। भर्खर पढाएको थिएँ master formula, wages rate per hour divided by output per hour रे, ठिक छ। ल त यहाँ निकाल्नुहोस् न, वेजेज रेट पर आवर चाहियो। वेजेज रेट पर आवर हामीसँग छ, कति छ? 120 छ। अनि आउटपुट पर आवर चाहियो, आउटपुट पर आवर हामीसँग छ 3 छ, 3ले डिभाइड गर्नुहोस् कति हुन्छ? 4 तिहाई 12, 40। अब यहाँ 40ले ल्याएर मल्टिप्लाई गरिदिनुहोस्। हेर्नुहोस् 40 यहाँ किन ल्याए? किनभने हामीलाई यो वेजेज रेट पर युनिट चाहियो, यहाँ वेजेज रेट पर युनिट चाहियो, यहाँ वेजेस रेट पर युनिट हाम्रो 40 निस्किहाल्यो। अब यसलाई मल्टिप्लाई हामी गर्छौँ भने 4 दुनी 8 रुपिज 8000 मजाले हाम्रो यहाँ एन्सर आयो। ल ठिक छ, समझ आयो कि आएन? समझ आयो कि आएन? म्यासेजमा लेख्नुहोस्। समझ आयो? समझ आयो कि आएन? म्यासेजमा लेख्ने। आयो। यसरी निकाल्ने, ठिक छ। अब सुन्नुहोस्, अब यहाँ एउटा अझ कुरा छ है, कुनै पनि क्वेसनलाई नि हामीले दुवै मेथडमा गर्न सक्नुपर्छ। यदि मेथड तोकेको छैन भने हामीले त्यो क्वेसनलाई पिस रेटमा पनि बनाउन सक्छौँ, हामी त्यो क्वेसनलाई टाइम रेटमा पनि बनाउन सक्छौँ, दुवैमा बनाउन सक्छौँ, हो कि होइन? हो त भनेको कुनै गारन्टी छैन। अब तपाईँलाई यो क्वेसन, यो जुन क्वेसन छ यो तपाईँलाई मान्नुहोस् कि पिस रेटले बनाउन आइरहेछ, यो बनाउनु भयो। अब यही क्वेसन तपाईँले टाइम रेट कहीँ तोकेर नै तोकिदियो, सोधिदियो होइन कि टाइम रेटलाई यही क्वेसन बनाऊ भनेर, त तपाईँले अप्ठ्यारो पर्न सक्छ। हो, त्यसैले दुवै मेथड सिक्न जरुरी छ। ल त यहाँ हेरिहाल्नुहोस् त, यो क्वेसन हेरिहाल्नुहोस् त, यहाँ यही क्वेसन हो हाम्रो, ठ्याक्कै यही क्वेसन हो, 2079मा सोधेको क्वेसन। ओके, अब ठ्याक्कै यही क्वेसनलाई म टाइम रेटले पनि बनाएर तपाईँले हेराउँछु। हेर्नुहोस्, टाइम रेटले पनि बनाएर हेराउँछु, ठिक छ नि। कहाँ गयो हाम्रो? ल यहाँ छ। ओके, सेम क्वेसन यहाँ छ, हेर्नुहोस्, same 7 number, page number 241, same question, question no change, त्यही क्वेसन हो, नो चेन्ज, ठिक छ। अब यो क्वेसनलाई नै म के गरिरहेको छु भने अर्को मेथडले बनाएर हेराइरहेको छु तपाईँलाई। हेर्नुहोस्, भर्खर हामीले गरेका थियौँ, के गरेका थियौँ भने 20 मिनटमा यहाँ हेर्नुहोस् न, 1 युनिट सामान बनाउँछ अरे, 20 मिनटमा 1 युनिट बनाउँछ भने मैले भनेको छु नि, मिनट बल्ल जब कुरा दियो नि त्यसलाई पहिला आवरमा लग्नै पर्छ, लग्नै पर्छ। त 20 मिनटमा एउटा बनाउँछ त 1 घन्टामा कति बनाउँछ, ठिक छ। त 1 घन्टामा आउटपुट पर आवर, हेर्नुहोस्, 20 मिनटमा एउटा बनाउँछ भने 1 घन्टामा 3वटा बनाउँछ, 20 20 20, 60 मिनट हुन्छ, 3 युनिट भर्खर लेखेका थियौँ हामीले। ओके, अनि वेजेस रेट पर आवर तपाईँलाई दियो, कति दियो? वेजेस रेट पर आवर तपाईँलाई दियो, कति दियो त 120 दियो। अब हेर्नुहोस्, काम चाहिँ केमा गरेछ? युनिटमा। ओके, अब यहाँ हेर्नुहोस् त, तपाईँले टाइम रेट लगाउनु छ नि, लगाउनुहोस्, यहाँ लगाइनु, यहाँ by time rate system, time rate नै लगाउनुहोस्। अब टाइम रेटको फर्मुला के छ? Total wages equal to actual time taken into wages rate per hour. यही हो फर्मुला। भर्खर यही क्वेसनलाई पिस रेटले बनाएको थिएँ, अब सेम क्वेसनलाई तपाईँले टाइम रेटले बनाएर आइरहेको छु। यहाँ हेर्नुहोस्, अब एक्चुअल टाइम टेकन भनेको कति घन्टा काम गर्यो, तर यहाँ त काम केमा गर्यो हेर्नुहोस् त, काम केमा गर्यो? आवरमा, युनिटमा काम गरेको छ। हामीलाई आवर चाहियो, यहाँ हामीलाई आवर चाहियो, कति घन्टा काम गर्यो, तर यहाँ युनिटमा दिएछ, के युनिटमा दिएछ। ओके, अब यहाँ चाहिँ युनिटमा दियो, तर हामीलाई चाहियो आवर। अब त्यसको लागि एउटा क्लु हामीलाई दिएछ यसले। क्लु चाहिँ के हो भने यहाँ हेर्नुहोस्, क्लु चाहिँ के हो, यो हो क्लु, यो हो clue. Output per hour is 3 unit. यहाँबाट तपाईँ कन्भर्ट गर्न सक्नुहुन्छ यो युनिटलाई आवरमा। कसरी? 3 युनिट बनाउनको लागि 1 घन्टा चाहियो, 1 घन्टामा 3 युनिट, 1 घन्टामा 3 युनिट, 1 घन्टामा 3 युनिट। अब मलाई युनिटलाई आवरमा कन्भर्ट गर्नु छ, युनिटलाई आवरमा लग्नु छ, मजाले लग्न सक्छु। जसमा लग्नु छ त्यो यता हुन्छ, हेर्नुहोस् त, 3 युनिट हेर्नुहोस्, यहाँ लेख्छु वर्किङ नोटमा गर्नु होला, 3 युनिट बराबर 1 आवर। यही कुरालाई लेखेको हेर्नुहोस्, output per hour, per hour भनेको 1 घन्टा है, 1 घन्टामा 3 युनिट, त 3 युनिट बनाउनलाई 1 घन्टा पल्टाइदिए यताउति। अब 1 युनिट बनाउनको लागि 1/3 आवर लाग्छ, ठिक छ। अब मलाई कति युनिट बनाउनु छ? 200 युनिट। हेर्नुहोस् त 200 युनिट बनाउनको लागि 1/3 इन्टु 200 our लाग्छ, ठिक छ। त यसलाई के गरिदिन्छु म, 200 डिभाइडेड बाई 3 our, यतिकै लेखे पनि हुन्छ, यसलाई डिभाइड नगर्दा पनि हुन्छ। यति आवर मलाई लाग्छ। अब मजाले ल्याउनुहोस्, यहाँ राख्नुहोस्, 200 बाई 3 our यसले काम गर्यो अरे, ओके। अनि हेर्नुहोस् त वेजेज रेट पर आवर, यहाँ हेर्नुहोस् न, वेजेज रेट पर आवर तपाईँलाई दिएकै छ, वेजेज रेट पर आवर तपाईँलाई 120 दिएकै छ। अब तपाईँ के गर्नुहोस्, यो थ्रीले यसलाई काट्नुहोस्, ठिक छ। यो थ्रीले यसलाई काट्नुहुन्छ भने, यहाँ काट्नुहुन्छ भने यो 40 आइहाल्छ होइन, यो 40 आइहाल्छ यहाँ काटेर। अब यो 4 दुनी 8, यहाँ 8000 आयो कि आएन? 8000 हाम्रो एन्सर। ल, योभन्दा पहिला पनि 8000 आएको थियो, यो वर्किङ नोट भइहाल्यो है। ल, योभन्दा पहिला पनि 8000 आएको थियो, यहाँ सेम क्वेसन हो, कता यहाँ यो कुन मेथडले थियो? पिस रेटले थियो। Same question, no change, no change. अनि अहिले सेम क्वेसन तर मेथड चाहिँ चेन्ज, टाइम रेट सिस्टम। त्यसैले हरेक क्वेसन तपाईँलाई दुवै मेथडमा बनाउन आउनुपर्छ, टाइम रेट सिस्टमले पनि बनाउन आउनुपर्छ, पिस रेटले पनि बनाउन आउनुपर्छ, ठिक छ। किनभने कुनैमा सोधिदिन्छ नि। अब हेर्नुहोस्, तपाईँ भन्नुहुन्छ सर कुनमा बनाउने, तपाईँलाई यहाँ मेथड तोकेको छ, हेर्नुहोस् त टोटल वेजेस अफ वर्कर भन्ने छ, मेथड तोकेको छैन। मेथड तोकेको छैन भने तपाईँ यो टाइम रेट पनि बनाउन सक्नुहुन्छ, पिस रेट पनि बनाउन सक्नुहुन्छ, कुनै एउटा बनाइदिनु होला, दुवै बनाउन जरुरी छैन, तर दुवैमा सिक्न जरुरी छ, ठिक छ नि। ल, अब यो बुझियो कि बुझिएन टाइम रेट भन्नुहोस् त, भन्नुहोस्, म्यासेज गर्नुहोस्, बुझियो कि बुझिएन, बुझियो कि बुझिएन म्यासेज गर्ने, बुझियो। मोहन कुमार चौरसिया के बुझेन तिमी भन? बुझियो, बुझियो, सब बुझियो। ल, यसमा केही गरेको छैन, यो क्वेसनै हो। टाइम रेट सिस्टममा हामीलाई एक्चुअल टाइम टेकन चाहियो, मलाई कति घन्टा काम गर्यो त यहाँ आएर 3 युनिट बनाउनको लागि 1 घन्टा चाहियो, 3 युनिट बनाउनको लागि 1 घन्टा चाहियो, 3 युनिटमा 1 घन्टा लाग्छ, त 1 युनिट बनाउनलाई 1/3 घन्टा लाग्छ, त 200 युनिट छ नि काम गरेको, यो युनिटलाई आवरमा कन्भर्ट गरिरहेको छु, त 200 युनिट बराबर 1/3 इन्टु 200 गरेपछि यति आयो, त्यसलाई ल्याएर यहाँ राखिदिए, यति घन्टा काम गर्यो। अनि वेजेज रेट पर आवर कति हो? 120 हो। अब यसलाई मल्टिप्लाई गरेर तपाईँको यति आउँछ, यो म हटाइदिरहेको छु, यसलाई मल्टिप्लाई गरेर यति आउँछ। अब बुझियो? बोल मोहन रौनियार बोल, बुझियो कि बुझेन? यस बुझियो। ल, रौनियार होइन नि, चौरसिया हो सायद। ल ल बुझियो, बुझियो है, बुझियो, ठिक छ। यो हाम्रो जुन चलिरहेको छ यो क्र्यास कोर्स हो हाम्रो, क्लास 12 को सबै हामीले च्याप्टर पढाउँछौँ, ठिक छ, हामीले सबै च्याप्टर पढाउँछौँ। अहिले हामी लाइभ छौँ हाम्रो युट्युब च्यानलमा, ठिक छ, अहिले लाइभ छौँ। तपाईँलाई हाम्रो यो कोर्स जोइन गर्नु छ भने तपाईँले हाम्रो अझ अरू भिडियोहरू हेर्न सक्नुहुन्छ युट्युबमा, त्यहाँ हाम्रो नम्बरहरू छ, त्यहाँबाट हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, अब हामी अगाडि बढिरहेछौँ, ठिक छ। सर तेल्सी पोइन्टमा गर्न सकिन्छ कि नै? पोइन्टमा गर्न सकिन्छ, पोइन्टमा अब नगर्दा नै राम्रो हो, किन गर्नु पर्यो हैन, यस्तै गरेर काटकुट गरिदिने भइहाल्छ, अब गर्न सकिन्छ तर पोइन्टमा नगर्दा राम्रो। ल, तपाईँहरूलाई अब होमवर्क पाइसक्यो, आजको क्लास सक्यो।
यति थियो। अब तपाईँलाई हेर्नुहोस् यहाँ अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डबाट, यो हाम्रो अस्मिता पब्लिकेसनको ओल्ड is gold 2082, ठिक छ, बाट तपाईँले होमवर्क पाइरहेको छ। पेज नम्बर हो 241, ठिक छ, र क्वेसन नम्बर यति हो। यो सब होमवर्क हो, यो चाहिँ धेरै छैन, ठिक छ। अब यो होमवर्कहरू तपाईँले गर्नुहोला। यो सब एउटै किसिमको छ, यो नम्बर दिएको छ ओल्ड is गोल्डबाट, पेज नम्बर 241, यो नम्बरहरू छ, यही नम्बरहरू तपाईँको के छ त होमवर्क छ। यो तपाईँले भोलि बनाएर ल्याउनु होला। ल हुन्छ, पिडिएफ गइहाल्छ। ल आजलाई यति हो हाम्रो, आजलाई हाम्रो यति। मिल्छ, अब एउटा एउटा मिलाउनु पर्छ, म पठाइदिइरहेको छु नि, भइहाल्छ। माथि मात्र के बुझाइदिने, यहाँ बुझाउनु छ, यहाँ के बुझाउने, यहाँ केही छैन। 20 मिनटमा एउटा बनायो भने एक घन्टामा 3वटा बनाउँछ, वेजेस रेट दिएकै छ अनि भइहाल्यो नि। यहाँ 3 युनिट बराबर 1 घन्टा हुन्छ त 1 घन्टा बराबर 1/3 त 200 घन्टाको युनिटको निकाल्नु छ त यसरी निकाल्ने भइहाल्छ। एकचोटि रिपिट गर्नु होला।